हामी यहाँ 200वटा हामी व्यवसायी
यो पसल त यहाँ 150वटा युनिट छ होइन। यो सबै पसली व्यवसायीहरू त अहिले आतङ्कित हुनुहुन्छ नि त, त्यो उहाँहरूलाई आतङ्क नपरोस्। मेयर साहबले नगरको उन्नतिको लागि राम्रो नीति लिनै हुनुहुन्छ, तर यो अहिले पहिलादेखि भएको यो फोहोर थुपारको हटाउनु अलिक टाइम लाग्छ। हामी कोअपरेट गर्छौँ र त्यो चाहिँ सञ्चय कोषको पनि इस्यु भएर उसँग हजुरको बसेर यसलाई सहमतिमा के टुङ्ग्याउने हो, टुङ्ग्याउनु पऱ्यो भन्ने
बस्नको लागि 35 दिन ल्याएको थियो, 35 दिन सकियो। तपाईँहरूलाई खाली चाहिँ गर्नु थालिदिनु।
त्यही त, त्यो चाहिँ हाम्रो
हामी केही गर्दैनौँ, तपाईँहरू आफैले खाली चाहिँ गर्नु थालिदिनु।
त्यो चाहिँ सञ्चय कोषमा हामी बसेर पहिला यो सेटल गरेर हजुरलाई मैले 7 दिनको म्याद चाहिँ पाउँ भन्ने होइन, उसलाई सञ्चय कोषमा त हामीले डिल गर्नु नि त, यो स्थिति भयो अब भन्ने त उसलाई प्रेसर भयो होला नि, त्यो राम्रै भयो हाम्रो लागि, उसले हाम्रो कुरा सुन्नको लागि माथि बसेर।
7 दिनको म्याद
लागिरहेको छ।
अलिक पछाडि सार्न मान्छे। अलिक पछाडि सारे, पछाडि सार त। पछाडि धकेल न, मान्छे पछाडि धकेल के? पछाडि सार है।
राजुजी।
हेलो दाइ, त्यहाँ नबस्नुहोस् त, तल झर्नुहोस्।
सर अलिकति यता बस्नु।
लाइभ आइरहेको क्या?
काठमाडौँ महानगरपालिका बानेश्वरबाट सुरु भएको काठमाडौँ महानगरपालिकाले केही दिन अगाडि
यो सबै यो
ल सर, जनताको फुल साथ छ है सर, तपाईँहरूलाई पुरा यो अभियान चाहिँ सक्सेस बनाउनुहोस्, शुभकामना छ धेरै।
बेजाराम ठिक छु।
ढाडमा भने अगाडि निस्किनु पर्थ्यो कस्तो।
एउटा ल्याउँदा एउटा ल्यायो भने दुइटा ल्याउनु पर्दैन।
ट्याङ्गो वान
एउटा खास
भने तपाईँले भन्यो डोजरलाई।
हाम्रो चाहिँ हाम्रो सामान गोदाम राख्नु पऱ्यो, स्टोर ल्याएपछि गोदाम हुनु पऱ्यो। नभए तपाईँहरूले यहाँ पार्किङ गर्नु पसल चाहिँ एउटा
ओ भाइहरू, गर्मी त सबैले हुन्छ, अलिक काम गरिदिनुहोस्। कति कति घेर्नु हो?
साइन गरिदिनु।
काम गर्ने हेरेर के गर्ने?
स्टोर भनेको भन्नु पाइएन स्टोर। यो त पार्किङ हो, यो माथिको त हुन्छ हो दाजु।
तलको चाहिँ हाम्रो पार्किङ हुने खुला छ, सिब्लकको चाहिँ खुला छ।
स्टोर भनेपछि सामान राख्नु पऱ्यो, पसल अहिले पसल खुला छ नि त।
हजुर, मास्क छ एउटा।
स्टोर छ त, बिराको नक्सा त मैले हेरेको।
भाडा तलको निकाल्नु त पहिला।
कम्प्लेक्स।
त्यो ठाउँलाई त्यहाँ रिप्लेस गर्नुहुन्छ होला। सामान चाहिँ झिक्दै गर्नु, आजदेखि नखोल्नु यो ठाउँ, किनभने अब त्यहाँनिर गरिबको छाप्रो उठायो अनि धनीको चाहिँ छोडिदियो भन्ने सोच हुन्छ, तपाईँले बुझ्नुभएकै छ होइन। नर्बिकको त्यस्तै पऱ्यो, त्यही भएर यो चाहिँ तपाईँहरूले पनि कोअपरेट गरिदिनु पऱ्यो। यो सासै फेर्न गाह्रो हुन्छ यहाँभित्र, हो कि भन्नु नि। यो खासमा बेसमेन्ट भनेको त तपाईँको पार्किङको लागि होइन, स्टोरको लागि हो नि त, मान्छेहरू बस्ने होइन नि त।
यहाँ हुनुहुन्छ यहाँ। हो सरजी आइसक्नु भयो, हेर्नुहोस् त मै हो मान्छे चिन्नुहुन्न फेरि हामी त को को हो को को हो।
उहाँ हुनुहुन्छ?
हजुर, मल म्यानेजमेन्ट।
हजुर, मलबाट हाम्रो प्रकाश घिमिरे यो पब ओनर हुनुहुन्छ कि उहाँ आउँदै
मल म्यानेजमेन्ट।
ठिक छ, ठिक छ, ठिक ठिक छ, तपाईँ खाली खाली गर्दै गर्नु, खबर हुँदै गर्छ।
अन the way हुनुहुन्छ। हुन्छ दाइ, हुन्छ दाइ,
ल ल। नक्सामा त्यो लेखिसकेर ऱ्याम्प रुम पनि डोजर हान्नु नि त।
सर, त्यो मलाई के लाग्छ भनेदेखि त्यहाँनिर अलिक गाजेमाजे भयो, त्यो जुन सटर हालेको थियो नि, स्टोर ओपनै हुनुपर्छ नि, त्यो सटर पिस पिस बनाएको थियो नि त्यो तलको।
स्टोर हो भने चाहिँ स्टोर राख्न पाइयो कि, तर पसल राख्न पाइएन।
मलाई हो जस्तो लाग्दैन
अर्को कुरा त ऱ्याम्प हेर्दाखेरि त्यो हातले लेखिरहेको छ त स्टोर भनेर, हातले लेख्न त पाइएन।
अनि हाम्रो इन्जिनियर क्लियर हुनु पऱ्यो, इन्जिनियर साहब क्लियर।
हेलो,
यता पछाडि।
ए यो नानी, यो बेसमेन्ट हो कि बाइक पार्किङ अथवा गाडी पार्किङ, त्यसको लागि हामीले 35 दिन अगाडि सूचना दिएका थियौँ, खाली गरिदिनु पऱ्यो, बाइकहरू राख्न दिनु पऱ्यो भनेर थाहा पनि भएको थियो।
सूचना त आएको छ नि त सर।
होइन, कान्तिपुरमै 2 गतेकोमा सूचना छ
कान्तिपुरमा पनि आएको थियो।
ए हामीलाई यता फेरि बिल्डिङबाट पनि केही भनेको थिएन।
है। होइन, तपाईँहरूले मालिकलाई पनि जानकारी गराउनु होइन भने उहाँहरूलाई हाम्रो अफिसमा आउनुहोस्, हामी देखाइदिन्छौँ।
तपाईँहरूको मालिक को हो? तपाईँहरूको मालिक को हो?
राजेन्द्र राजे।
यो त तपाईँहरूको प्यान दर्ता होला।
प्यान यो घरधनीको नाम
तपाईँले भाडा चाहिँ कसबाट लिनु
ए घरधनीको नाम रमेश।
भन्ने?
रमेश के।
उताको र यो बिल्डिङ एउटै हो?
एउटा
यो यता रमेश के
तिनवटा एउटै हो। रमेश खै श्रेष्ठ हो के हो?
फोन गर्नु।
कन्ट्याक्ट नम्बर हामीसँग छैन, हामी त स्टाफ हो। त्यो जचाउनेलाई
तपाईँको पसलको न
ओनर नि बाहिर जानुभएको छ। हाम्रो फेरि यो बिल्डिङबाट पनि केही सूचनै आएको छैन क्या हजुर।
बिल्डिङबाट त आउँदैन, बिल्डिङ नै कल्प्रिट भएपछि त बिल्डिङले सूचना दिने हो नि त। तपाईँहरूलाई बिल्डिङले यो भाडामा दिनै हुँदैन थियो कि खासै त्यो समस्या
हो त्यो त त्यो हो।
गोदामको लागि बाइक अरूमा प्रयोग गर्न पाइँदैन।
अब यो फेरि गरेर पनि वर्षौँ भइसक्यो नि होइन, वर्षौँ भइसक्यो।
वर्षौँ भयो। त्यही त तपाईँहरूले आज चाहिँ अब के गर्नु पऱ्यो, प्याक गर्न थाल्नु पऱ्यो, अनि तपाईँहरूले फर्दर प्रक्रिया लाउनु पऱ्यो। अब त्यो प्याक गर्ने तपाईँहरूले सटर खोलेर पनि गर्न सक्नुहुन्छ, प्याक लगाएर पनि गर्न सक्नुहुन्छ। त्यही हो, सबै न्यु रोडमा बानेश्वरमा अरू सबैतिर हामीले गराइसक्यौँ। यहाँ चाहिँ अहिले बाबामा लन्डन पब खाली गराउनु है। यति भएसम्म
लन्डन पबले त ऱ्याम्प बनाउँदैछ। अस्ति।
त्यो माइकको भाइलाई बोलाउनु।
माइक।
हाम्रो ओनर हुनुहुन्छ
कहाँ हुनुहुन्छ तपाईँको सर?
ऱ्याम्प यो हो कि यो हो?
यहाँभित्र छिर्ने कि उहाँको यो मेन मान्छे को उहाँलाई चाहिँ खोज्ने हो।
ओनरको हो बिल्डिङ।
त्यही त।
यहाँ पसलको मान्छेलाई सोधेपछि थाहा भइहाल्छ,
सरलाई थाहा छ तपाईँ यहाँको हो?
होइन,
हेर्न मात्रै पो किन आउनु पर्यो हो सर?
सोधे थाहा भइहाल्छ नि।
सुन्नु न सन्तोष,
खोल्न त पाइँदैन
भरत दाइ माथि ट्रस पनि बनाइरहेको छ नक्सा विपरीत।
त्यहाँ फुकिदिइहाल्नुहुन्छ एकजना भए।
रोक्यो जाउँ है, माथि गएर यो काम रोक्यो भन्नु।
नक्सा छ? नक्सा छ छैन भने जिरो काम
नक्सा देखायो होला माथिको, छैन भने रोक्यो है। नक्सा देखायो होला।
छ। त्यो चाहिँ 35 दिन अगाडि सूचना आएको थियो, बिल्डिङ सबै पत्रिकामै आएको थियो, पुरै देशलाई थाहा छ, पुरै देशलाई थाहा छ होइन। 35 दिन सकियो, खाली गरिदिनु पऱ्यो। पहिलो आइयो र ठिक छ, अघिको आयो भने यो यताको मान्छे
के छ?
यो एउटा अघिको
Thank you.
यो सेट ब्याकमा पर्छ, त्यसरी यो बाहिर चाहिँ राख्न पाइँदैन। यसरी सिटी सेन्टर बस घटाएको थियो नि, त्यस्तै अब यहाँको पार्किङ हो, यो चाहिँ पार्किङ हो, यहाँबाट गाडी निस्किने आउने चाहिँ हुन्छ। अब मुनिको पनि हट्छ सबै गरेर तपाईँहरूलाई सबै निकाल्नु, सबै निकाल्नु।
उताको भने उति पनि हो,
यो हाम्रो किचन हो।
त्यो पनि हो त,
त्यो त हाम्रै किचन हो।
त्यो पनि पर्छ।
निकाल्नु होला है, 35 दिन कटिसक्यो ल है। इन्फर्म होइन, आजै हटाउनु पर्छ
को यो उहाँको मान्छे चाहिँ को हो त?
एउटै रहेछ सबै, सबै ओनर।
एउटै हजुर, को हुनुहुन्छ यहाँको चाहिँ? हजुर यो तपाईँ हो है,
ऊ त्यो भाइ हो के?
तपाईँ हुनुहुन्छ होइन? यो सबै रिमुभ गर्नुहोस्, हटाउनुहोस्, तुरुन्तै मान्छे बोलाउनु।
हुन्छ, मेरो ओनर बोलाउँदैछु मैले, उहाँ आइसकेपछि।
बाहिरको है सामान
त्यो बाहिरको भित्रको कुर्सी बाहिर निकाल्नुहोस् पहिला, यहाँ गर्नुहोस्, यसलाई जम्मा पार्नुहोस्, अनि लगेको हामी हेरेर बस्छौँ, लगेछ भने चुप लाग्छ, नत्र भने हामी यहाँ उठाएर लिएर जान्छौँ।
हुन्छ दाइ, म मेरो त्यसलाई टेन्सन मान्नु पर्दैन, हामी एकदम पोजिटिभ थटमै हुन्छ।
भित्रको पनि खाली खाली गराउँदै गर्नु न सामान।
यो अन्डरग्राउन्ड पुरै हाम्रै हो क्या सर।
ल, यो पुरै सामान प्याक गर्दै गर्नुहोस्, काम हुँदै गर्छ है।
त्यो सामान चाहिँ निकाल्नु न भित्रको
तपाईँको मान्छे ल्याएर यही स्पेस युज गरे हुन्छ क्या, एक ठाउँ राख्नुहोस् न।
स्टार्ट गरिहाल्नु।
सबै, मुनिको पबको सबै सामान ल्याएर यहाँ बाहिर राख्नु। लुगा पसलहरूलाई चाहिँ प्याक गर्नु लाउनु, सबै मुनिको लुगा पसल पनि प्याक गर्नु लाउनु, सामान चाहिँ बाहिर राख्नु। कतिजना आयो हाम्रो नरपरि कतिजना?
पाँच छजना भित्र छिरिसकेको छ, छिरिसक्यो।
ल ल, त्यो सामान निकालेर यहीँ राख्नु, यहीँबाट सामान निकाल्नु भन्नु न।
उहाँलाई पठाउनु न, उहाँलाई
ल निकाल सबै यो कोही मान्छे यता लाग्नुहोस्,
छापा यो चाहिँ कहाँ छोडेको
यो तपाईँले ह्यान्डल गर्नुहोस् होइन, बिस्तारो प्याकिङ गर्नुहोस्।
बाह्रले
होइन, उहाँले वाच गर्नुहुन्छ, एकजना वाच गर्नुहुन्छ, अन्यले चाहिँ निकाल्नु।
हुन्छ।
तपाईँ पनि स्टाफ हो?
हाम्रो केटाहरू कहाँ छन्? यति हो।